Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सब सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ 11 बजिरहेको के अरे। सो म चाहिँ वर्कआउट हानिरहेको थिएँ। वर्कआउटको लागि यही सामानहरू, त्यो दुईवटा डम्बेल, दुईवटा बारबेल अनि यो 20 किलोको ढक। सो वर्कआउट, ब्याक वर्कआउट हानेको लास्ट सेट छ अब, त्यसपछि वर्कआउट इन्ड हुन्छ अनि हजुरहरूलाई फ्रेस भएर भेट्छु है त। ओके गाइज, वर्कआउट कम्प्लिट भयो होइन, अब फ्रेस हुन्छु। खानासाना नि अघि नै पकाइसकेँ मैले, खानासाना नि पकाएर रेडी। त्यही भात पकाएको अनि आलु भुटेको, त्यही खानु पर्ला, मुलाको अचार छँदैछ के अरे। फ्रेस फ्रेस लागिरह्यो। ए ल है त गाइज, एउटा बनाएको भिडियो दुईवटा राम्रो, मतलब एउटा चाहिँ फ्रन्ट क्यामेराबाट गरेको, एउटा चाहिँ अर्कैबाट, तर हेरौँ कस्तो आयो, कस्तो हुन्छ है। अब हल्का ब्याकग्राउन्ड म्युजिक हालिदिन्छु, I hope राम्रो हुनेछ। अनि के अरे हजुरहरूलाई थाहा नै होला के छ होइन, के कस्तो ड्रिम छ मेरो, एउटा राम्रो एक्टर बन्ने, राम्रो डान्सर बन्ने थियो के अरे। डान्सर त ठिकठाक छु, एक्टिङ पनि ठिकठाकै गर्छु, बस राम्रो गर्न सकिएन भनौँ। रुगा लागेको कि अरूभन्दा नि माटोने रुगै हराउँदैन त के भयो यार। ल त्यही हो, हल्का फुल्का एक्टिङ गरियो। हजुरले यो भ्लग हेर्नुन्जेलसम्म त हेरिसक्नुहुन्छ त्यो भिडियो, किनकि म हालिदिइहाल्छु अब होइन। अनि I hope हजुरहरूलाई राम्रो लाग्छ। ल है त गाइज, अहिले म यहाँ बिहान बिहान वर्कआउट हानेर फ्रेस भएर भण्डार जान लाग्यो। यहाँ हेर्नु न, सिमी रहेछ क्या अलिकति, अस्ति मान्छेले देखेर टिपेर खाऊ भन्थ्यो के अरे, मैले खाएन, आलु मात्र खाएँ। यो लिएर जानु पऱ्यो कि उता भण्डारातिर लगिदिनु पऱ्यो, त्यही भएर आमा छोरालाई एक छाक त हुन्छ नि होइन। यो रुगाले छोड्दै छोडेन, म झन् अस्ति नुहाइदिएँ, वर्कआउट हानेको हाने स्याहाँ स्याहाँ हुन्छ, त्यही भएर झन् छोडेन यो रुगा भाइले। ए सिमी ल्याप्प धेरै त नरहेछ, त्यसै टिपेर खा भनेर अब म फेरि बत्तेर टिप्न लाग्यो। म फल्न लाग्यो बल्ल। अरू भाँडासाँडा धोएँ बिहान बिहान, अस्तिको केराउ पनि फल्यो, तर मलाई केराउ चाहिँ मन पर्दैन कि फेरि, हरियो केराउ फिट्टिकै मन पर्दैन मलाई, कस्तो कस्तो लाग्छ तरकारीमा कि गुलियो लाग्ने, अलिक मिठै लाग्दैन मलाई। हेर्नु न मुला कत्रो भए त पाउनु, बहुत ठुलो भए बहुत। यहाँ रहेछ बरु सिमी चाहिँ भुइँमा। टन्न यत्तिकै बोर्डमै कुहिन्छ कि फेरि, त्यो भएर लगाइदिनु पऱ्यो भनेको गाह्रो हुन्छ। खाना एक छाक भयो नि, ल यति त हुन्छ। यता हेर्नु न नजारा पुरै मकैबारी मकैबारी, यहाँ घर मेरो, यहाँ मकैबारी, त्यहाँ मकै, त्यहाँ मकै, जम्मै मकै नै मकै। अनि हिजो लुगा पनि धोएको अलिकति 5-6 वटा चाहिने चाहिने, फेरि भोलितिर फेरि भोलि बिहान धुन्छु, अनि त्यसरी अलिकति अलिकति गर्दै धुनु पर्ला। भाँडा नि एक थुप्रो भएको थियो धुनलाई 2 दिनको, त्यही धोइदिएको क्या। भात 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 च्याप्प लाएर।
दाल पनि म त कहिले पनि खान्न, पाउला भनेर पकाएको।
अझ सुड्डी सुड्डी मान्छेहरू पनि पाउने भएर अब यार उमेर बढी भएकोहरू पनि त कस्तो बेला न बेला बच्चा पाउनु मन लाग्यो। हुनसक्छ। यहाँ चाउमिन बसालेर पानी उमालेको टक्क लगाएर अन्डालाई 25 होइन मम, पानीलाई पनि 25 है। यो मान्छेलाई त्यो खाएँ। ल यो त गाइज भात खाएर एकछिन बसेको, अब यहाँ भाँडा धुनु पऱ्यो एकछिन भए पनि। भाँडा धोएर अब फेरि होटेलको भ्लग आउँछ है, अब non hotel, dance class, workout सब एभ्रिथिङ र सबै राम्रोसँग भ्लग बनाउँछु प्रपर तरिकाले। अब जेसुकै भनोस् मान्छेले, मलाई केही फरक परेन होइन, मेरो लाइफ हो, म आफ्नो तरिकाले जिउँछु।
मेरो आमा खुसी भयो त मलाई भइहाल्यो। मेरो मन खुसी हुनु पऱ्यो, मेरो आमा खुसी हुनु पऱ्यो, त्यसपछि मलाई बाहिर दुनियाँको फरक पर्दैन। एउटा मान्छे पनि छ, हजुरहरूलाई थाहा को हो मेरो खुसी, अझै एउटा छ। ल भाँडा धुमाइ त गफ नगरिकन। प्याज छिर्किँदै त गाइज, प्याज। What a busy day भने जस्तै। ल है त गाइज, ममको लुगा धुन पर्यो, अगाडि भ्याएन मान्छे अनि यसो आएको बेलामा धोइदिनु पऱ्यो। यसो बस म खाली फोकट काम खाने गरी मेरो त्यो प्याज स्याज के लगाइहालेँ, यो लुगा चाहिँ धोइदिनु पऱ्यो। अनि त्यसपछि धोएर भेट्छु हजुरहरूलाई है त, झ्याप्प लगाएर। मेरो घरको आफ्नै लुगा पनि धुन हिजो धोएको हो कि मैले पनि 5-6 वटा। अनि त्यसपछि लागेर भोलि पनि बिहान अझै धुन्छु घरमा नि, अलिकति अलिकति गरेर धुने कि चिसो लागिरह, धेरै पानी खेलाउन पनि भएन। सो यति चाहिँ धुन्छु है त म, गायब बनाइदिन्छु मैले। ल है साथीहरू, फेरि भाँडा थुप्रियो, अब फेरि भाँडा धुनु पर्यो होइन। अहिले एक पनि बजेन है साथीहरू, एक नै नबज्दै यति विधि भाँडा थुप्रा थुप्रै त्यो बाद धोइयो। जो ल काम दह्रो भइरह्यो है, यसो देखाइदिएको हजुरहरूलाई होइन। भाँडा धोएर भेट्छु म। ल गाइज, भाँडा पनि धोएर कम्प्लिट भयो। अनि काम देखाएको देखाइछु म, के अरे यो सबै म राम्रो बच्चा, ज्ञानी बच्चा गर्नको लागि देखाएको होइन, मान्छेले मलाई राम्रो सोचोस् भनेर देखाएको होइन। मलाई बस आमालाई सघाउन मजा लाग्छ, आमालाई राम्रो गर्न मजा लाग्छ, त्यो मेरो मनले मागेको चिज हो नि त। मलाई गर्न खुसी मिल्छ मम्मीसँग बस्दाखेरि, मम्मीलाई काम सघाउँदाखेरि होइन, मम्मीलाई खुसी बनाउन मलाई राम्रो लाग्छ। त्यही भएर हो। पहिला पहिला अब हामी सानो हुँदाखेरि, म सानो हुँदा, दाइ सानो हुँदाखेरि मम्मीले जति जे गर्नुभयो हाम्रो लागि, एकल महिला भएर, त्यो एकदमै अमूल्य चिज छ क्या, जसरी हामीलाई हुर्काउनु भयो नि, सल्युट छ त्यसको लागि। सो त्यही कारणले हो मलाई राम्रो लाग्छ, मलाई खुसी लाग्छ मम्मीसँग मिलेर बस्न, मिलेर काम गर्न, मम्मीलाई सघाउनलाई। त्यति नै हो, राम्रो बच्चा बन्नको लागि देखाएको होइन मैले है त। बस मभन्दा सानोहरूले हेरिरह्यो भने सिकोस् भनेर मात्र हो देखाउन खोजेको है त। अब डेली भ्लग, अब डेली लाइफ भ्लग भएपछि के त, अब जे गर्यो त्यही देखाउनु नि त हो नि अब होइन। That's it. चिया, tea, milk tea,
वडामा milk हो कि मिलिक हो कि मिल्क हो
milk, दुध, दुधवाला चिया। ल भन्नु के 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 गर्ने सोच छ ल होटलमा अब?
होटेलमा
भन्नु त ल।
पैसा भयो भने, अहिले पैसा छैन, 1 लाख रुपियाँ पैसा पायो भने
त्यही त, लाख लुक कुरा नगर्नु न, के गर्ने?
यो डेकोरेसन गर्ने, अनि यहाँ अगाडि किचन बनाउने, यहाँ अनि बेन्ची टेबल पनि भएन, अर्को ल्याउने लामो खाले, अनि पछाडि एउटा सानो कोठा छ त्यो लिने, खाजा
अनि ब्यानर बनायो, ब्यानर मेन, सबभन्दा मेन भनेको त्यो नभएर मान्छेलाई थाहै छैन के के पाउँछ कसो पाउँछ।
ब्यानर बनाउने, ब्यानर। पैसा कति लाग्छ? धेरै लाग्दैन होला त्यो, 2000 लाग्छ
खै 2-3 हजारमा बन्ला नि, अलिक ठुलै बनाउनु पऱ्यो, यत्रो भएर भएन।
देखिनी पऱ्यो त्यहाँबाट त्यहाँसम्म। अब हामीले अरू गर्न सकिन्न,
यही भइरह ठाउँ गजब भयो क्या, चलिरह।
सानोतिनो गरेर अलि व्यवस्थित तरिकाले गर्न चाहिँ मन लाग्छ। कोहीले सहयोग गर्नुहुन्छ भने गर्नु होला।
भयो त्यो नभन्नु, सहयोग सहयोग भनेर भयो।
त्यो भन्न ऋण हो क्या, ऋण हो, सहयोग भन्नाले त्यो भने होइन नि त, फ्रीमा भने होइन नि त।
ए ऋण सिन पर्दैन, भयो भयो छोडिदिनु।
अनि के हो र भनेको हुने खानेहरूले दिन पनि सक्छ नि ब्याज।
हुने खाने कि सुने खाने भयो, म गरिहाल्छु नि बिस्तारै बिस्तारै, चिन्ता नगर्नु न। अनि बाजे कस्तो लाग्छ यहाँको चिया, कस्तो मिठो छ?
चिन्ता त किन गर्ने?
हाम्रो डेली कस्टमर हो नि त हजुर त।
उहाँ डेली हो, बिहान बेलुका दुईवटा,
चिया नमिठो भए कहाँ आउँछु र म?
बिहान बेलुका त्यही त।
दिनको दुईवटा चिया हो।
ल
बोजूले यहाँ रोटी ल्याइदिनु नि, एउटा रोटी खानु।
what's up guys?
त्यो घिउ कहिले बनाउने हो?
केटो हेरेको हेरै, केटी हेरेको हेरै। Making chowmein, chowmein, chowmein.
Chowmein डढे।
Chowmein डढिसक्यो, बनाउनुहोस् बनाउनुहोस्। यता हेरेर यस्तो गर्नु मम्मी, ल भयो, फेरि डर्छ, चलाइहाल्नु। झ्याप लाएर चाउमिन बन्दै, यता मोमो 4 बजिसक्यो।
मोमो पनि बन्दैछ।
र यहाँ अलिकति खाली भयो, अहिले त 4 बजिसक्यो।
यो उता हो कि बाहिर? यो बाहिर हो, अब अर्को बनाउने।
अघि नै भनेन है।
नानी।
ल ल ल ल ल ल ल भने अब खाजा खाएर जानु पर्यो।
भात खाइस् त अन्त खाएन, उतैबाट खाएर हो, सुत्तला हो।
ल ल ल ल झ्याप्प लाएर होटेल अलिकति बिग बनाम भनेको बजेट हालेर अलि मजाले। हेर्नुहोस् न होटेल यस्तो देखिन्छ, एरिया यही हो। प्रमोसन गरे गरे, प्रमोट गरे गरे के अन्त अब गर्नै पऱ्यो नि, आफ्नै होटेल हो। टक्क बाटो भण्डारा चोक त्यहीँ छ नजिकै हो, यहाँ ए 2 मिनटको दुरीमा सट्ट यता गएर यहाँ नगरपालिका जान्छ। यो वडा कार्यालय भइहाल्यो, हेल्थ पोस्ट भइहाल्यो, यो हाम्रो होटेल भइहाल्यो। ल हेर्नुहोस् गाइज, मोमो पनि रेडी भयो, प्याकिङ दुई हाप्रे झ्याप्प लाएर यी मोमो है, मोमोको देख्न सक्नुहुन्छ, आउनु होला।
आउनु होला, खानु होला,
चिया पाक्दैछ यहाँ।
सेवा गर्ने मौका दिनु होला हामीलाई।
कति रुपियाँ प्लेट अरे मोमो?
120।
यहाँ चाहिँ चिकन मोमो पाउँछ है साथीहरू, चिकन मोमो 120 रुपियाँ प्लेट। अनि चियाको कति 20 रुपियाँ कप, मिल्क टी, अनि त्यसपछि लागेर चाउमिन 100 रुपियाँ प्लेट सादा।
पऱ्यो भनेको दाइलाई सधैँ आउँछ ल, छ छवटा दियो।
घाटामा जान्छ फेरि यस्तो पाराले त।
एउटा कहिले काहीँ
रेगुलर ग्राहकलाई हो। 4 महिना हुन लाग्यो होटल खोलेको।
दाइ अचार यहीँ हाल्ने कि छुट्टै? धन्यवाद।
धन्यवाद धन्यवाद। ल अनि ज्याकेट स्याकेट लगाएर भित्र हुडी माथिबाट ज्याकेट लगाएँ, अब रेडी भएँ। खाजा खाऊँ भनेको खाजै पुगेन मलाई, अब फेरि अब एकछिन वेट गर्नुपर्ने भयो। त्यसपछि खाजा खाएर झ्याप्प लागेर जान्छु म डान्स क्लासमा। अनि आज आइतबार हजुरहरू आउनु सक्नुहुन्छ, जोइन गर्न सक्नुहुन्छ ललिता जुम्बा डान्स स्टुडियो कुरकुरे है, कुरकुरे चोकैमा। अनि होटेल त अब मैले देखाइहालेँ लोकेसन।
होम डेलिभरी
हो डेलिभरी गरे गरे यहाँ हेल्पपोस्टमा, यहाँ नगरपालिकामा। ओके गाइज, म भर्खरै आइपुगेँ घरमा होइन। अनि त्यसपछि लागेर आउने बित्तिकै त पहिला बत्ती बालेको। अनि यहाँ यो लुगाहरू उठाएन, यहाँ घरमा कोही भए पो लुगा उठाउनु पऱ्यो। चिसो त चिसो हो, फेरि शीत परिहाल्यो। अब आज फेरि भोलि सुकाउनु पर्ला नि। झ्याप्प लागेर खाना आज म बनाउँदिनँ, किनभने मैले दुईवटा रोटी लिएर आएको थिएँ उहाँ उता ठुलो बजैले लिएर आइदिनु भएको रहेछ के अरे ममलाई। अनि ममले चाहिँ मलाई लिएर जा भन्नुभयो, अनि लिएर आएँ। अनि आएर यतिखेर आएको छु घरमा। के अरे यो त फोहोर हो के अरे, त्यही पनि उठाउनु पऱ्यो। झ्याप्प लगाएर त्यो रोटी खान्छु, सुक्खा रोटी हो, चिया बनाएर खानु पर्ला सुक्खा रोटी र कालो चिया। अनि आज यस्तै भयो, होटेलमा गइयो, होटेलमा आज भाँडा धोयो, थोरै धेरै धोइयो भाँडा। अनि पछि बजै आउनुहुन्छ कि ठुलो बजै काम सघाउनलाई। अनि ठुलो बजै नि घरमा एक्लै के बस्ने भन्ने हुन्छ होला, आउनुहुन्छ अनि राम्रो हुन्छ, जो सघाइदिनु हुन्छ, त्यो चाहिँ खुसी लाग्छ। ठुलो बजैले हेल्प गर्नुभएको धेरै नै। अनि ठुलो बजै बिहान अलिक चाँडो आउनुहुन्न, त्यही भएर म चाहिँ यस्तो हो कि म फेरि बिहान उठ्छु अनि फ्रेस भएर वर्कआउट हान्छु। वर्कआउट नै हान्नु पऱ्यो, किनकि आफूमा नि ध्यान दिनु पऱ्यो, आफ्नो हेल्थमा पनि। वर्कआउट हान्छु, त्यसपछि घरको कामदाम भ्याएर अनि चल्दिहाल्छु मैले रेडी भएर भण्डारा जान्छु साइकलमा, अनि अन्टी घर राख्छु, त्यसपछि भण्डारा निस्किन्छु। साइकल पनि बिग्रियो फेरि 100 रुपियाँ दिएर आएको, त्यो कस्न मात्र पर्छ होला भनेर फेर्नै पर्छ भने 350 लाग्छ अरे, पैसै पुगेन। अब भोलि फेरि बनाउँदा नि यस्तो क्यार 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 आवाज आउँछ, लाजै लाग्दो बाटोमा यार। मान्छे भने पुरा हिरो बनाएर लुगा फेरि लगाएर गएको है, पर्सनालिटी देखाएर साइकल भने केटी टिटी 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 पेल्यो कि आवाज आउँछ कि। एकछिन भ्लगमा हजुरहरूसँग बोलेको, अनि त्यही हो गाइज, यस्तै भइरह। अब लुगा फेरेर भेट्छु हजुरहरूसँग रोटी खाँदै है त। ल है त गाइज, ल जा तिनवटा पो रहेछ, दुइटा हानेको त भ्याउँदिनँ होला यार। साह्रो तातो तातो भयो त मिठो लाग्थ्यो के अरे, चिसो त साह्रो, त्यो माथि तरकारी नि होइन। पानी नरहेछ भनेको त यति त्यो तिनवटा बोतल खाली भए यति बचाएर राखेको। कोही बेला त यसो घाँस सर्किन्छ, खोकी लागेको हुन्छ, पानी तिर्खा लाग्छ नि त कोही बेला, कोही बेला। तर जाडोमा त्यति साह्रो तिर्खा त लाग्दैन, त्यही पनि ब्याकअप त राख्नु पऱ्यो नि त होइन। त्यो गाइज अब यस्तै यसरी बितिरहेको होइन। आज रोटी नल्याएर मैले स्योर तरकारी पाउँथे, भात तरकारी पाउँथेँ, रोटी ल्याएँ, चियासँग खाइदिउँ आज भनेर सोचेँ। ल भात खाएको जस्तो त लाग्दैन, त्यही पनि it's okay, हुँदै नहुनुभन्दा यति हुनु पनि ठुलै कुरा, राम्रै कुरा हो। ल खान्छु, अघि भ्लग हालेको थिएँ, आफ्नो भ्लग हेर्दै खान्छु। I hope हजुरलाई यो भ्लग राम्रो लाग्यो, लाइक गर्नु। अनि त्यो होटलको लोकेसन मैले दिइहालेँ, आउनु होला, होटलमा भिजिट गर्नु होला, एकचोटि भेट्नुहुन्छ मलाई पनि, मेरो मम्मीलाई पनि। मिठो मिठो हुन्छ, सस्तो। अनि डान्स क्लास पनि जोइन गर्न सक्नुहुन्छ यदि हजुरहरूको बच्चा या फिर हजुरहरू आफै पनि कोही जोइन गर्न चाहनुहुन्छ भने। अब टाढा टाढा हुनसक्छ है, अब अभियसली यहाँ नजिकको त्यति धेरै भ्युवर छैन होला, सबै टाढा टाढा हुनुहुन्थ्यो होला, त्यही पनि ल हेरेर साथ दिनु, भ्लग हेरेर होइन। अनि मान्छेसँग भिडियो पनि बनाउनु पाएन अस्ति, भिडियोहरू पनि कति दिनको हो, भ्लगहरू पनि हाल्न झ्याउराइरहेको क्या, माया कमी भयो क्या मलाई, मायाको हजुरहरूको साथको कमी भयो क्या, त्यही भएर अलिकति जाँगर नलाग्ने, बट खैर केही छैन, अब कसैलाई फोर्स गर्नु पनि सकिँदैन, अब आफ्नो काम हो हाल्छु। अब म भिडियोहरू चाहिँ रेगुलर बनाउने कोसिस गर्छु, ढिलो भयो भने एक दिन ढिलो होला, तर डेली भ्लग ट्राई गर्छु है त, माया दिनु पऱ्यो।